Hello guys, welcome back. अब यो नेक्स्ट एपिसोड हाम्रो एपिसोड 3 हो, जसमा चाहिँ हामीले लक स्क्रिन सर्टकटको बारेमा कुरा गर्छौँ। अब यो विन्डोज प्लस एल भनेर किन दिएको छ, यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ है। अब जेनरली हामीले काम गर्दै जाँदाखेरि चाहिँ भनौँ न, काम गर्दै गएर अहिलेको लागि म यहाँनिर मेरोमा अहिले क्यानभा खुलेको छ होइन, यतापट्टि ओबिएस खुलेको छ, क्रोम खुलेको छ, अझै कति धेरै एप्लिकेसनहरू खुलेको छ होइन। अनि अब यसमा चाहिँ अब म 5 मिनट या 10 मिनटको लागि बाहिर गएँ अरे, कतैतिर गएँ, अनि त्यो कतैतिर जाने बेलामा त मेरो कम्प्युटर अरूले युज गर्न सक्छ होला नि त होइन। त्यो युज नगरिदिनको लागि चाहिँ हामीले एउटा सर्टकट युज गर्छौँ। त्यो सर्टकटको युज गरिसके पछाडि चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ हाम्रो कम्प्युटर लक भएर जान्छ है। यदि विन्डोज एल गर्नुभयो भने चाहिँ, विन्डोज प्लस एल गर्नुभयो भने चाहिँ अहिले चाहिँ यहाँनिर स्क्रिन चाहिँ देख्नु भएको छैन होला हजुरले, मेरो सिस्टम चाहिँ यहाँनिर लक भइसकेको छ है। ब्ल्याक स्क्रिन सायद आयो होला होइन। यो लक भइसके पछाडि चाहिँ फेरि हामीले ओपन गर्नु पर्दाखेरि चाहिँ हामीले पासवर्ड चाहिँ प्रोटेक्ट गरेको छ भने पासवर्ड दिने, पासवर्ड छैन भने सिम्पली हामीले इन्टर गरेर ओपन गर्न सक्छौँ है। तर बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि यो लक स्क्रिनको कुरा, यदि कम्प्युटर होस् या मोबाइल फोन होस् या कुनै पनि डिभाइसहरू होस्, हामीले पावर बटन दिएको हुन्छ नि मोबाइल फोनमा होइन, केही भयो पावर बटन प्रेस गर्यो लक गरिदिन्छ। तर कम्प्युटरमा पनि त्यस्तो सिस्टम त गर्न सक्नु पऱ्यो नि त हामीले होइन। कतैतिर गयो के अरे हाम्रो कम्प्युटर लक हुनु पऱ्यो होइन, या 2 मिनट 3 मिनट 4 मिनट 5 मिनट कतै 1 घन्टा 2 घन्टामा हामीलाई आउनु छ भने हाम्रो सिस्टम अरूले युज नगरोस् भनेर चाहिँ हामीले के गर्छौँ, विन्डोज प्लस एल गर्छौँ है। अनि विन्डोज एलले गर्दाखेरि हाम्रो कम्प्युटर के भएर आउँछ त, लक भएर आउँछ। अर्को कुरा बुझ्नुपर्ने कुराहरू के छ भन्दाखेरि अब यो लक गर्दाखेरि चाहिँ कम्प्युटर के के हुन्छ त, यो लक गर्दाखेरि चाहिँ कम्प्युटर चालु रहन्छ कि बन्द रहन्छ? कम्प्युटर लक छ भने चाहिँ हाम्रो के हुन्छ त, कम्प्युटर लक मोड रहन्छ। यो स्लिप मोडमा चाहिँ मेबी जान सक्छ होइन, तर सटडाउन चाहिँ भएको हुँदैन होइन। ऱ्याममा डेटाहरू चाहिँ भनौँ न यसको जति पनि डेटाहरू हुन्छ ऱ्याममा डेटा रहिरहन्छ है, सटडाउन हुन दिँदैन। खुल्ला फाइलहरू या एप्लिकेसनहरू कुनै पनि ओपन छ भने त्यो एप्लिकेसनहरूलाई चाहिँ बन्द गर्दैन, ओपनै राखिरहेको हुन्छ। त्यस्तै गरेर यदि हामीले चाहिँ पासवर्ड सेट गरेको छ भनेपछि यदि लक गरिसके पछाडि अनलक गर्नु छ भने चाहिँ हामीले पासवर्ड नदिकन ओपन गर्न मिल्दैन। अनि यसको अर्को कुरा युज गर्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा चाहिँ यसले चाहिँ लक गर्दाखेरि इलेक्ट्रिसिटी कतिको खपत गर्छ, अब कम भनौँ या सामान्य भनौँ, यसको लागि चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि कम्प्युटर अन छ भने त्यो एभरेज अनुसार चाहिँ खाने हो, पावर कतिको, पावर कन्जम्सनमा डिपेन्ड पर्ने हो, कम्प्युटर कतिको पावरफुल छ भन्नेमा डिपेन्ड पर्ने हो है। अनि कुन बेला चाहिँ हामीले कम्प्युटरहरू लक गर्ने नगर्ने कुरा बुझ्नु छ भने चाहिँ हामीले के गर्नु भने ठाउँबाट उठ्दा, मतलब कुनै एक ठाउँबाट चाहिँ हामीले बाहिरतिर हिडडुल गर्नु जाँदाखेरि चाहिँ हामीले कम्प्युटरलाई के गर्छौँ त, लक गर्छौँ। अर्को, अरूलाई आफ्नो स्क्रिन देखाउन नचाहँदा, यदि मानौँ हामीलाई कोही मान्छे झट्ट आयो होइन, अनि हामीले केही काम गरिरहेको छ, त्यो काम चाहिँ नहेरोस् भनेर चाहिँ त्यस्तो टाइपको चाहिँ हामीले माइन्डसेट बनाएको छ भने हामीले विन्डोज एल गरिहाल्ने के। अनि किबोर्डबाट चाहिँ विन्डोज एल गऱ्यो भने चाहिँ जस्तै कि म अहिले यहाँनिर विन्डोज are गर्छु, ओएसके गरौँ होइन, अनि यहाँनिर चाहिँ यहाँबाट यो किबोर्ड आयो, यो किबोर्ड आइसके पछाडि चाहिँ यहाँ विन्डोज बटन छ, विन्डोज अनि प्लस एल गर्ने बित्तिकै चाहिँ के हुन्छ त, कम्प्युटर लक भयो है। अब लक त भयो, अब लक हुनलाई त अब हामीले खोल्नु पऱ्यो नि त होइन। पासवर्ड दिने, पासवर्ड दिइसके पछाडि बल्ल हामीले खोल्यो भने हुन्छ, नभए पासवर्ड छैन भने हाम्रो कम्प्युटर लकको लकै भएर बस्छ। यो कुरा चाहिँ बुझ्न सक्नु पऱ्यो हामीले। अनि छिटो र सजिलो हुन्छ हामीलाई काम गर्नको लागि भनेर पनि हामी लक गर्छौँ है। किनकि अब कम्प्युटर कतै गयो म कम्प्युटर सटडाउन गरिदिन्छु होइन, कतै गयो फेरि म कम्प्युटर सटडाउन गर्छु, त्योभन्दा राम्रो त 2-3 मिनटको कामहरू छ भने या म त भन्छु मेरो पर्सनल रिकमेन्ड कम्प्युटर छ भने त यदि अफिस our छ भने त 6-7-8 घन्टासम्म कम्प्युटर अनै छोडिदिनुहोस् होइन। यदि 2-4 मिनटको लागि चाहिँ बाहिर जानुहुन्छ, 2-4 खाजा खाना भयो या खाना खानको लागि छ भने त्यस्तो बेलामा चाहिँ सकेसम्म स्लिप मोडमा राखेर लक गर्दै गइदिनुहोस्, नभए लक गरेर गइदिनुहोस् होइन। अनि त्यस्तो हुँदाखेरि चाहिँ हामीलाई काम गर्ने जुन पर्फर्मेन्स हुन्छ त्यो अझै बेटर हुन्छ। I hope हजुरले चाहिँ यो लक स्क्रिनको बारेमा चाहिँ राम्रोसँग बुझ्नुभयो होला होइन। यदि बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिदिनु होला है। यो लक स्क्रिन चाहिँ एकदमै इम्पोर्टेन्ट छ हाम्रो कम्प्युटरलाई लक गर्नु पर्दाखेरि चाहिँ है। अर्को कुरा चाहिँ हामीले यसमा लक स्क्रिनकै कुरा गर्नु पर्दाखेरि चाहिँ म एउटा चिज अझै के बुझाउनु बाँकी बस्यो भन्दाखेरि चाहिँ सर्टकट कीहरूको कुरा गरौँ है हामीले। अब यो सर्टकट कीहरू चाहिँ कस्तो कस्तो सर्टकट की भन्दा पनि यसलाई चाहिँ म क्यान्सलै गर्छु, कन्ट्रोल जेड गरौँ, टी गर्छु, टेक्स्ट मैले यहाँ लिएर ल्याएँ, यसलाई चाहिँ।
यस्तो बनाऊँ। ल, अब यो त पुरै सेतो देखियो, यसलाई म यहाँ जान्छु, यसको कलर चाहिँ ब्ल्याक गरिदिन्छु। ल, अब यसमा चाहिँ के के आयो, के के आयो यार। यसलाई चाहिँ म यसरी गरौँ, यसरी गर्छु है, यतापट्टि राखौँ। यसमा चाहिँ के भन्छ भने केही सर्टकटहरू मैले यहाँनिर एआई टुलको युज गरेर चाहिँ ल्याएको छु। अन्य ओएसमा लक सर्टकट कसरी गर्ने भन्ने दिएको छ। अब अपरेटिङ विन्डोजमा चाहिँ के हुन्छ, विन्डोज एल हुन्छ। म्याकमा चाहिँ के हुन्छ भन्दाखेरि CMD plus CTRL plus Q हुन्छ है। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो, ठिक छ। यो यहाँनिर यहाँ राख्दा पनि भयो, यहाँनिरपट्टि म बुझाउन सक्छु यहाँनिर, ठिक छ। त्यस्तै गरेर म्याकमा चाहिँ सरी म्याकमा चाहिँ CMD plus CTRL plus Q गरेर हुन्छ भने लिनक्स या उबुन्टुमा चाहिँ सुपर प्लस एल हुन्छ अनि क्रोमबुकमा चाहिँ सर्च प्लस एल हुन्छ। यो सर्टकट की युज गर्नु होला कम्प्युटरलाई लक गर्नुको लागि है। अब हजुरले कुन डिभाइस चलाउनुहुन्छ यो हजुरमा डिपेन्ड पर्ने कुरा हो। I hope हजुरले यो लक स्क्रिनको बारेमा पनि बुझिसक्नुभयो होला।